यहाँबाट चाहिँ रिसप जान्छु भैया, लटरी लाँदिनँ ल। कोलाखामको बाटो हजुरहरूलाई थाहा भएकै हो है।
एडभेन्चर सुरु भयो है क्या हाम्रो चाहिँ दुईजना छिटो लगाऊ हेलमेट हो। चढ।
यत्रो ब्याग बोक्नुपर्छ यहाँ।
खास देखेको के हो नि त।
औ गाइस, म चाहिँ बसिसकेँ, हिँडेको पनि है हामी चाहिँ। र आजको हाम्रो भ्लग पेदोङदेखि कोलाखामसम्मको यात्रामा के कस्तो भ्लगहरू हुन्छ हजुरलाई ल्याउनेछौँ, हजुरहरूको माझ ल्याउनेछौँ। हेरेर प्रतिक्रिया, कमेन्ट है, अनि लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो गाइस, हामी चाहिँ हाइवे निक्लिसकेको छौँ। यो कुन हाइवे हो भनिदेऊ त?
NH 717।
NH 717 पेदोङको हाइवेबाट हामी चाहिँ लागेको है त। रोड चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्, पहिरो गएर यस्तो भएको छ है, पहिरो गएको छ यहाँ चाहिँ। कन्जस्टेड जग्गा पनि छ बिच बिचमा रोड। अजीब दास्तां है, कहाँ सुरु कहाँ खतम। यो रोड मलाई यति धेरै मनपर्छ, यो बाटो हिँड्नु मलाई यस्तो मनपर्छ के भन्नु र। सो अलराइट गाइस, फिलहाल हामी फेरि यहाँबाट निक्लिसक्यो है। हामी चाहिँ यो जग्गालाई चाहिँ म जहिले पनि कन्फ्युज हुन्छु, के अरे यो ठाउँको नाम?
दलेप दलेप दलेप।
दलेप। हामी चाहिँ अहिले दलेपमा छौँ है। दलेपबाट निक्ल्यौँ भनौँ न। आजको राइड खतरा हुने भयो। यहाँ अलिक गरम गरम छ, जब लाभा पुग्छ यस्तो डरलाग्दो चिसो छ, के भन्नु लाभाको चिसो त है, भन्नै पर्दैन।
जो ठिकै हुनुहुन्छ।
अहिले चाहिँ जस्ट म आँसुकोमा आएको छु है। अनि आँसुमा आएपछि आँसुले मलाई फेरि चिया नदिकन चाहिँ छोड्नै हुँदैन है।
हुन्छ।
उहाँ चाहिँ आँसु हुनुहुन्छ हाम्रो है।
Hello hello.
अनि बिच आउँदै गर्दाखेरि चाहिँ चिया पिउने क्रममा यसो बातचित हुँदैछ हाम्रो। यसो कुरा त त्यही हो नि है, मोनिटाइज भयो भएन, के भयो कसो भयो होइन, सानोतिनो। अनि thank you है आँसु, तातो तातो चियाको लागि। केही नदिनुहोस् है आँसु, अरू केही नदिनुहोस् होइन, होस् आँसु नदिनुहोस् हौ।
समोसा चाख्नु ल। समोसा यो चाहिँ हो नेपाली समोसा हो।
नेपाली समोसा है, लु यहाँ आउनुपर्छ।
नेपाली समोसा,
नेपाली समोसा, गोर्खे हौ, गोर्खे समोसा।
गोर्खे समोसा लु चाखी हेर्नुहोस् है, टेस्टहरू बताउनु चाखेर।
यो समोसा खानु चाहिँ कहाँ आउनु पर्यो आँसु?
यो समोसा खानु चाहिँ यो चाहिँ अप्पर दलेपको है, यो ग्यास गोडाउन छेउ है, यो चाहिँ।
ग्यास गोदाम छेउ।
ग्यास गोडाउन छेउ।
ओके गाइस,
लु गाइस, ग्यास गोदाम छेउमा चाहिँ आउनु नबिर्सिनु होला। यहाँ चाहिँ दामी दामी समोसा, अन्त फाले, सुप, मोमो सबै अर्डरमा पनि पाउँछ है।
फास्टफुडहरू प्रायः सबै एभाइलेबल।
तपाईँहरू घरमा पनि लानु सक्नुहुन्छ यहाँबाट चाहिँ है। दामी नम्बर वान यहाँको यो अप्पर दलेपको चाहिँ दामी नम्बर वान समोसाहरू फास्टफुड पाइन्छ।
फेरि कस्तो उयो रहेछ नि त, अगाउने खालको क्या हौ, धेरै मात्रामा अगाउने। अस्ति म खानु त नसकेको एउटा पाएको हुर्कै भयो म दिनभरि। सो हामी चाहिँ यस पेदोङ पेट्रोल पम्पदेखि निक्लिसकेको छ है। अलिक ढिलो भयो, गफसप गर्दा गर्दा ढिलो भयो, मैले भिडियो रेकर्ड पनि गर्न पाइनँ है। एक ट्याङ्की बाइकको एक ट्याङ्की तेल फुल भयो है। अनि लागेको है अब चाहिँ अफबिटतिर। यो रोड हिँड्दा चाहिँ मलाई यति मजा लाग्छ कि गाइज, किन भन्दाखेरि ठुलो रोड छ अनि सफा रोड छ नि त है। सो यहाँनिर चाहिँ सानो सानो दोकानहरू छ, यहाँनिर चाहिँ लेकको निङ्ग्रोहरू पनि पाउँछ नि त। मैले चाहिँ अस्ति लेकको निङ्ग्रो एकपल्ट खाएको होइन, यति दामी लागेको कि मलाई चाहिँ लेकको निङ्ग्रो। वाउ। अब नेक्स्ट टाइम चाहिँ माफी खोजेर लान्छु है गाइस लेकको निङ्ग्रो चाहिँ। अस्ति चाहिँ त्यो के अरे किनेर ल्याएर मिठो भएको हो कि त अर्काले पकाएर दिएर मिठो भएको होइन, केलाउनु पनि मैले केलाएको, पकाउनु पनि मैले पकाएको, तर हाम्रो जग्गामा नभेटिएर होला, लेकतिर बेसी भेटिएर होला। लेकतिर भेटाउने सागसब्जी चाहिँ यति दामी लाग्छ गाइस। अनि यो लाभा रोडमा एकदमै मजा आइरहेछ है ट्राभलिङ एकदम के भन्छ, चिसो चिसोमा जाडो लागेछ है, लाभातिर जाडो लागेछ गाइस, हिउँदो लागेछ। नयाँ स्कुटी छ यहाँ त, दादा त छैन, फेरि फोन गर्नु न। गाडीहरूले पनि पेन उचालेर गर्छ हौ, गाडीको त्यो साइडबाट फोर्स भएर होला नि पेन उचालेर गर्छ।
हामी चाहिँ यहाँ बिचमा रोकिरहेको छ यहाँ, किन भन्दाखेरि दादाको ड्युटी यहाँ पर्थ्यो र दादाले गर्नु न।
फोन गर न यताबाट, तिम्रो जियोबाट, मेरोबाट भएन, नेटवर्क छैन।
हामी चाहिँ अहिले रिसप आइपुग्नु आँट्यो है। अनि यहाँनिर चाहिँ शिव मन्दिर छ नि त, शिव मन्दिर है, यो रोड पर्छ। ओम नमः शिवाय। यहाँबाट चाहिँ रिसप जान्छ है, तर म चाहिँ अहिलेसम्म गएको छुइनँ, इच्छा चाहिँ छ जाने क्या। पाइन फरेस्ट चाहिँ दामी छ यहाँनिर, साह्रै लोभ लाग्ने छ धुप्पीको फरेस्ट। यसमा चाहिँ नभनेको नि 2000 धुप्पीको रुख चाहिँ मेरो हुनु नि हो, प्राइभेट प्रपर्टी। तर 2000 धुप्पीको रुख चाहिँ मेरो भएदेखि चाहिँ नि गाइस, म 2000मा धुप्पीको रुख एउटा काट्यो भनेदेखि त्यहाँनिर चाहिँ म नि 10वटा रोप्थेँ क्या। त्यस्तो रोप्नुपर्छ नि त, एकपल्ट काटेर त मजा आएर भएन नि त होइन, रोप्नु पनि पर्यो, एकदम पर्यावरणलाई माया पनि त गर्नु पर्यो होइन। के भन्छौ हिरो? मेरो हिरोको राइडिङ कस्तो लाग्दैछ गाइस? आमामामामा गाइस यहाँ हेर्नुहोस् त, यिनीहरूको दसैँ आएको रहेछ, मजा छ यिनीहरूलाई, मजा छ। ल सुत सुत, बाटो बाटै सुत, खानु पाइहाल्छ है। दामी ब्रिड रहेछ यहाँनिर हस्की। वाउ, यहाँनिर चाहिँ पाइन फरेस्ट चाहिँ यति दामी छ कि साह्रो मनपर्छ मलाई। घाम लागिरहेको रहेछ है। ट्राभलिङ गर्दाखेरि यो खिचेन भन्दाखेरि मेरो भ्लग अपुरा हुन्छ नि। I love लाभा है। वाउ, यस्तो सुन्दर देखेको पछाडिको background. Wow, so really lovely, it's really lovely place Lava. मलाई त लाभा रोडसँग माया बसिसकेको छ गाइस। जति जति म यो बाटोबाट ट्राभल गर्छु नि त्यति त्यति नै मलाई यति रमाइलो लाग्छ, त्यति त्यति नै मलाई अझै आउँ अझै आउँ फेरि आउँ त्यस्तो भाइब्स आउँछ क्या मलाई। मजा आइरहेछ आज लाभाको रोडमा चाहिँ बिन्दास। लाभाको एन्ट्री भयो है हाम्रो चाहिँ। फेरि यहाँको चाहिँ फेरि यहाँको पनि मिस गर्नु हुँदैन फेरि लाभाको भिडियो पनि, एन्ट्री भिडियो पनि है। ल आज फेरि पनि सर्टकटै, किन भन्दाखेरि परबाट एकदम लामो घुम्ने बाटो छ नि त, त्यही भएर चाहिँ यो सर्टकट। यहाँ चाहिँ अलिकति स्पिड ब्रेकर धेरै छ है। ए स्पिड ब्रेकरमा चाहिँ अलिक ध्यान दिनुपर्छ नि त। यो नरिवल चाहिँ लाने अरे नि त, खुस्टा चाहिँ केलाएर खानै मन छ अरे होला क्या, किन भन्दाखेरि चाहिँ के छ अरे जिब्रोभरि घर छ अरे। आया जट्टा नरिवल फ्रुट्सहरू पनि लानुपर्छ नि।
लु यो एउटा कि
लाभाबाट चाहिँ अब कोलाखाम जाने हामी चाहिँ। चिसोले हेर न यहाँ अनुहारहरू, त्यही माथि अलिअलि काजल लगाइदिएको थियो कि कस्तो भइरहेछ। एभ्री 5 सेकेन्ड्सको बादमा चाहिँ स्पिड ब्रेकर कि, अनि हाम्रो बाइक चाहिँ यहाँनिर जाला जाला जस्तो हुँदैछ, हामी पनि जाला जाला जस्तो। खै दादा अरे, आन्टी हेलो, यो खोइ राख्नु दादा, दादा खोइ
बाइक।
भैया लट्री लाँदिनँ ल। लाभा मलाई यहाँ भैयाले खेल्न भन्दैछ, जान्दिनँ त म लट्री अहिलेसम्म खेलेको त छुइनँ है। अनि म चाहिँ यहाँ लाभामा आन्टीको दोकानमा भर्खरै आइपुगेँ है।
अरे बाफ्रे, यसपालि त के हो, स्पेसल हो।
आन्टीले कस्तो दामी दामी कलरको एजेलिया राख्नु भएको छ, वाइट भयो, पिङ्क कलर भयो है, रेड कलर भयो, दामी दामी कलरमा। लु यहाँनिर भैयाले लटरी किन भनेर मलाई हुरुक्कै पारिसकिसक्यो है। पर्छ क्या हौ, लैजा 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 भनेको भनेको छ, परेन भने चाहिँ पैसा फर्काइदिने अरे भैयाले, होइन भैया? परेन भने चाहिँ पैसा फर्काउने भन्दैछ भैया।
गइदिउँ त अरू किन बाँसहरू चाहिँ खतरा थियो। खतरा।
बाटोतिर कन्टेन्टहरू अब भेटिएन। ए यहीँ आएर यो लट्री हेर्दैछ हामी चाहिँ।
देऊ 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 भयो,
देऊ देऊ अरे, कति रुपियाँ अरे?
देऊ न। 150 रुपियाँ रे।
100 रुपियाँ भए चाहिँ दिन्थ्यो होला हौ। कोलाखामको बाटो हजुरहरूलाई थाहा भएकै हो है। हामी चाहिँ प्रायः, मैले चाहिँ प्रायः जस्तो चाहिँ कोलाखामबाट रिटर्न हुँदाखेरि भिडियो बनाउँथेँ। आज चाहिँ कोलाखाम जाँदाखेरिको भिडियो बनाएको छु है मैले। बाटो चाहिँ यस्तो छ, अनि यहाँनिर बेसी हल्लिन्छ है, यसरी हल्लिन्छ है, किनकि मेरो हातमा स्ट्यान्ड छैन है गाइस। अनि कोलाखामको बाटो अलिकति अफ रोड नै छ है, खास अफ रोड चाहिँ यसलाई नै भन्छ है। अनि अरू चाहिँ के भन्दै थियो भने मैले चाहिँ सर्ट सर्ट कन्टेन्टहरू पाउँछु कि जस्तो लागेको थियो होइन, बाटोमा छोटो छोटो कन्टेन्टहरू पाएँ भने चाहिँ बनाउँछु भनेको थिएँ, तर मैले एउटै कन्टेन्ट देखिनँ है। कस्तो दामी फुल चाहिँ फुलेको देखेँ माथि हो, के फुल होला त्यो चाहिँ अब रिटर्न्स आउँदाखेरि बनाउँछु है म। गाइस यहाँ हेर्नुहोस् न, यो चाहिँ कहिले पाक्ला र खुवाउला भइसकिसक्यो, पाक्दैन त। रातो रातो दाना हेर्नुहोस् त, पाकेपछि खानुपर्छ अरे यो। वाउ गाइस, मेरो लागि चाहिँ कन्टेन्ट रेडी हुँदो रहेछ है। यो चाहिँ हो भालु ऐँसिलु है। भालु ऐँसिलुहरू चाहिँ यता यतिको भएछ। यो चाहिँ पाकेपछि मजाले खाइन्छ है। अहिले भर्खर चाहिँ दुईवटा पाकेको रहेछ, त्यो चाहिँ मैले खाइहालेँ, रातो रातो रहेछ है। अब चाहिँ पाकेपछि खानुपर्छ। मामामा गाइस, हामी चाहिँ कन्टेन्ट बनाएर चाहिँ फेरि रेडी हुँदैछौँ है कुद्नका लागि। हाम्रो यहाँ घोडा यहाँ छ है, ड्राइभर यता छ। ए हेलमेट पनि लगाइदिनुपर्छ मलाई त यसरी। ओहो, जङ्गलमा चाहिँ यसरी मजाले झरेर चाहिँ खोज्नु सक्यो भने चाहिँ धेरै कन्टेन्टहरू भेटाउँछ भिडियोहरू, तर खोइ त जुगा लाग्ने डर है। यहाँ हेर्नुहोस् न गाइस, आम्मामामा जङ्गल जङ्गल चाहिँ हिँडेर यस्तो गर्नुपर्ने अरे। अब तपाईँहरूलाई म यस्तो दामी कुरो देखाउँछु कि के भन्नुहुन्छ होला अब। वाउ the wow भन्ने कुरा देखाउँछु, यो मान्छेले देखाउँछ न त, क्यामेरा लगेर देखाऊ।
ऊ चाहिँ ए ओ my God,
कालो हो कि कालो हो, कालो हो कि कालो हो? स्मृति रानी पनि रहेछ। कालो हो कि कालो हो यो? ए हाम्रो रकी जस्तो हो यिनीहरू त है। बल्ल चाहिँ खास डेस्टिनेसनमा आइपुग्यो हामी चाहिँ, दादा घर है, बल्ल आइपुग्यो। अब चाहिँ यहाँ जुत्ता पनि म त्यो भिडियो बनाउनुको चक्करले गर्दाखेरि हिलोमा हिलै हिलो बनाएँ, फेरि आएँ भन्ला जस्तो त। ल दादाको घरपट्टि लागेँ हामी चाहिँ। अब यहाँनिर चाहिँ देख्न पाउँछ है निङ्गुरेको भेराइटिजहरू।
यो चाहिँ सिङ्गारे, यो साउनी,
अम्बो, यो साउनी अरे यताको, यो चाहिँ सिङ्गारे अरे। यहाँ त सिङ्गारे
यो चिप्ले पनि भन्छ, काली निङ्ग्रो पनि भन्छ, ए खोल्ची निङ्ग्रो पनि भन्छ।
धर्के रहेछ नि त।
जिरे हुन्छ, कुखुरे हुन्छ।
कुखुरे
कुखुरे अरे, निङ्गुरेको नाम भन्दैछ दादाले।
कुखुरेहरू छैन यहाँ, जिरे पनि छैन।
कुखुरे बाख्रे सबै हुन्छ।
भालु निङ्ग्रो उनीहरूकै गर्नु।
भालु त खाएको हजुर, अस्ति मैले उठाएँ।
म त यो त हेर्दै डर लाग्यो।
सुरु फाइनली आइ पनि पुग्यो हामी घर है, दादाको घर। यस्तो छ नि त अब, अस्ति पनि धेरैचोटि देखाइसकेँ नि मैले यो है। अब रात पनि पर्न आँट्यो। ल अब हाम्रो भ्लग क्लोज गर्ने बेला पनि भयो। आजलाई यति नै भन्दै हाम्रो भ्लग पनि आज यहीँ नै अन्त गर्न चाहन्छु। बेसी लामो लामो भ्लग पनि नबनाऊ होला है गाइस। यस्तो मजाको छ नि, तर अलिअलि हल्लिन्छ भिडियो, त्यही भएर चाहिँ अब यो अर्को महिनादेखि चाहिँ दामी बनिन्छ है भ्लग यो माइकसँग है। ओके हस् त गाइस, यति भन्दै हाम्रो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। हाम्रो भ्लगलाई सपोर्ट गरिदिनु होला हेरेर माया है, अनि लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। Bye bye, see you in the next video and thank you for watching.